तपाईँको रजतपटमा राजा कि राष्ट्रपति समथिङ यस्तै यस्तैमा तपाईँको पनि अलिकति विवादमा आउनु भएको थियो।
ताली आए पनि गाली आए पनि दुवै स्वीकार्य हुनुपर्छ अथवा दुवै स्वीकार्य नहुन पनि सक्छ। कुनै विषयवस्तु आयो, त्यो विषयवस्तुमा आफ्नै किसिमको मूल्याङ्कन, आफ्नै किसिमको जजमेन्ट, आफ्नै किसिमको डिसिजन, आफ्नै किसिमको न्यारेटिभ दिएर किन तिरिमिरी झ्याइँ बनाएर हामीले समाजलाई?
कालो बोको होइन, काला जादु यो छ नि त, यसले गर्दाखेरि चाहिँ धेरै एकजनाको हिरोइनको घरबारै बिग्रिएको छ भन्ने खालका समाचारहरू प्रकाशित छ नि त।
कालो बोको त्यस टुनामुना जादु मन्तर यो बारेमा त्यति धेरै त थाहा छैन मलाई, सुनिन्छ हामीले पनि गर्छन् मान्छेले भनेर होइन, तर घरबार बिगार्न त टुनामुना मात्रै होइन, एउटा सामान्य व्यक्ति भएर पनि कसैको घरबार चाहिँ बिगार्न हुँदैन। कलाकार भइसकेपछि कलाकारले बोलेको कुराहरूबाट समाजले आफ्नो वितृष्णा फाल्नु, no extra masala and all that, तर एउटा राम्रो वेमा न्यारेट गरिदिनु भएको छ, पस्किदिनु भएको छ।
राजावादी नै भनौँ, राप्रपाका नेता होइन ज्ञानेन्द्र साई जानुभएको थियो त्यहाँ।
ए उहाँ पनि जानुभएको थियो, मैले त्यो इन्टरभ्यू त हेरेको छैन।
हजुर हजुर।
I think यसले केही न केही एउटा पोजिटिभ वेभ चाहिँ ल्याउँछ होला, अझ विशेष गरी जसले सल्भ गर्न सक्नुहुन्छ यो कुराहरू, भनौँ न अब हाम्रो प्रशासनमा भएको व्यक्तिहरू, सरकारमा भएको व्यक्तिहरू, हामीले कसरी मार्गदर्शन गर्न सक्छौँ, सिस्टमलाई सफा गर्न सक्छौँ भन्ने व्यक्तिहरूको, तर त्यहाँ चाहिँ ल्याम्पलाइट हाल्ने, लाइट पार्ने काम चाहिँ इमान्दार व्यक्तिहरूमा, इमान्दार कर्मचारीहरूमा चाहिँ परेको छ जस्तो लाग्छ मलाई। मेरो त अहिलेसम्म अनुभवै छैन सहकारीमा पैसा राखेको, तर जुन क्यारेक्टर हुन्छ नि, ल यो क्यारेक्टर चाहिँ मलाई मन पर्यो है, यस्तो क्यारेक्टर चाहिँ समाजमा चाहिन्छ है, यो क्यारेक्टरलाई चाहिँ ग्लोरिफाई गरौँ है भन्ने जस्तो फिलिङ चाहिँ दया दाईको क्यारेक्टरले अनि सँगसँगै खगेन दाईको क्यारेक्टरले पनि ल्यायो। ठ्याक्कै यही हो भनेर प्रुफ त भएको छैन नि त, त्यसको लागि के हो भन्ने कुरा आउन त टाइम दिनु पऱ्यो नि हाम्रो।
जस्तो रहेछ कि अब कमै मात्रै तपाईँहरू मिडियामा देखिनुहुन्छ तपाईँ होइन, यस्तै बेलामा मात्रै भेट हुन्छ। पछिल्लो समय एउटा न्युज निकै भाइरल पनि बनिरहेछ होइन, जस्तो रजतपटबाट प्रकाशित होइन यो कालो बोको भनेपछि धेरै यो अहिले चर्चामा छ र धेरैले चाहिँ अब नायिकाहरू बोल्नुपर्छ, को नायिका हो त भनेर धेरैले आक्षेप पनि लगाइरहनु भएको छ होइन, के भन्नुहुन्छ यस विषयमा?
हजुर, मतलब के भएको रे, म त यो विषय थाहै छैन।
यो जस्तो कालो बोको होइन, काला जादु यो छ नि त, यसले गर्दाखेरि चाहिँ धेरै एकजनाको हिरोइनको घरबारै बिग्रिएको छ भन्ने खालका समाचारहरू प्रकाशित छ नि त।
कालो बोको त्यस ए म त्यति धेरै डिटेलमा इन्फर्मेसन त छैन मलाई।
जस्तो कसैले कसैको घरबार बिगारिदिनको लागि होइन टुनामुना जादु मन्तर गर्नु चाहिँ कतिको सही हो जस्तो लाग्छ?
टुनामुना जादु मन्तर यो बारेमा त्यति धेरै त थाहा छैन मलाई, सुनिन्छ हामीले पनि गर्छन् मान्छेले भनेर होइन, तर घरबार बिगार्न त टुनामुना मात्रै होइन, एउटा सामान्य व्यक्ति भएर पनि कसैको घरबार चाहिँ बिगार्न हुँदैन।
जस्तो यो न्युज आइसकेपछि धेरै विवाहित हिरो हिरोइनहरूलाई असर परेको छ अरे भन्ने खालको कुराहरू पनि आइरहेका छन् होइन, यसले चाहिँ तपाईँलाई त्यस्तो कुनै असर परेको छ कि छैन?
छैन मतलब यो विषयवस्तुमा त्यति धेरै जानकारी नभएको हुनाले मैले केही बोल्न सकिनँ। सुन्दाखेरि त गम्भीर लाग्यो होइन, यस्तो पनि हुन्छ र भने जस्तो लाग्यो। हुन्छ भने त गलत हो, त्यस्तो कुराहरू त हामीले प्रमोट गर्नै हुँदैन।
जस्तो
यदि हो भने त त्यो त I think stop हुनुपर्छ, मैले बुझेको।
यसले गर्दा चाहिँ धेरै नायक नायिकाहरूलाई नै प्रश्न उठिरहेछ, जसले गर्दाखेरि चाहिँ जस्तो एकजना कुनैले एकजना विवाहित हिरोइनको श्रीमान बिजनेसम्यान भन्ने कुरा आएछ होइन, र उहाँलाई चाहिँ देवघाट भन्ने ठाउँमा लगेर कालो बोको काटेर एउटा बुट्टी बाँधेपछि उसको घरबारै बिग्रिसकेको छ अरे, चलेको नायिका भन्ने कुरा आएको छ, त्यसरी भएको छ अरे।
के हुन्छ र त्यसमा भन्नु त, जस्तै के हुन्छ?
अनि त्यसले गर्दा धेरै नायिकाहरूलाई मेन्सन पनि भइरहेछ कि।
ए तर ठ्याक्कै यही हो भनेर प्रुफ त भएको छैन नि त, त्यसको लागि के हो भन्ने कुरा आउन त टाइम दिनु पऱ्यो नि। हाम्रो ऊ नै यही हुन्छ कि जस्तै कुनै विषयवस्तु आयो, त्यो विषयवस्तुमा आफ्नै किसिमको मूल्याङ्कन, आफ्नै किसिमको जजमेन्ट, आफ्नै किसिमको डिसिजन, आफ्नै किसिमको न्यारेटिभ दिएर किन तिरिमिरी झ्याइँ बनाएर हामीले समाजलाई आउन दिनु न, के हो कसो हो भन्ने कुरा त अब त्यो गर्नुपर्ने व्यक्तिहरूले खोज तलास गरिरहनु भयो होला नि त, हामी कुरौँ न, त्यति पेसेन्स त हुनु पऱ्यो नि।
ओके, जस्तो केही समय अगाडि तपाईँ पनि रजतपटमा जानुभएको थियो, त्यहाँको एउटा व्यक्तिले तपाईँलाई निकै आलोचित पनि बनायो धेरैले।
को व्यक्ति?
जस्तो तपाईँको रजतपटमा राजा कि राष्ट्रपति समथिङ यस्तै यस्तैमा तपाईँको पनि अलिकति विवादमा आउनु भएको थियो र पछिल्लो समय त्यहीँ अब राजावादी नै भनौँ, राप्रपाका नेता होइन ज्ञानेन्द्र साई जानुभएको थियो, त्यहाँ दुनियाँले गाली गरिरहेको थियो, तपाईँलाई त्यहाँ उहाँले चाहिँ अलिकति पोजिटिभ तरिकाले लिनुभएको थियो। यो विषयवस्तुलाई चाहिँ कसरी हेर्नु भएको छ?
ए उहाँ पनि जानुभएको थियो, मैले त्यो इन्टरभ्यू त हेरेको छैन।
हजुर हजुर।
मैले त यस्तो के, मैले चाहिँ बिग डिल बनाएको छैन, होइन। मेरो लागि त्यो त्यस्तो ठुलो कुरा होइन। कलाकार भइसकेपछि कलाकारले बोलेको कुराहरूबाट समाजले आफ्नो वितृष्णा फाल्नु, रिस देखाउनु, आवेश देखाउनु अथवा कुनै मेसेज भन्न मन लाग्छ भने हाम्रै थ्रुबाट भन्ने हो कि, किनभने हाम्रो प्लेटफर्म ठुलो हुन्छ नि त। अनि त्यो कलाकारले माइन्ड गर्ने भन्ने कुरै हुँदैन। ताली आए पनि गाली आए पनि दुवै स्वीकार्य हुनुपर्छ अथवा दुवै स्वीकार्य नहुन पनि सक्छ। मलाई चाहिँ त्यस्तो खासै असर परेको छैन। अब यो व्यक्तिहरूलाई त झन् ल्याएरै देखाउनुपर्छ मलाई जस्तो लाग्छ है।
जस्तो यो फिल्म हेरिराख्दा सहकारी पीडितहरूको पीडा चाहिँ कतिको महसुस गर्नुभयो?
महसुस यस्तो छ, महसुस भन्दा पनि सबै कुरा आफूलाई थाहा छ होइन। यो अब यो स्टोरी दाइले चाहिँ एकदम सिम्पल वेमा भन्नुभएको छ, यसलाई अझै गहिरो तरिकाले भन्न पनि सकिन्थ्यो जस्तो महसुस पनि भयो। केही चिजहरू अझै छुटेको हो कि, अझै मिस भएको हो कि भन्ने जस्तो पनि लाग्यो। फेरि होइन अर्को एङ्गलबाट के लाग्यो भने यति यो त एकदम ठुलो घाउ हो नि त, यो घाउलाई धेरै चलाउनु कोट्याउनु पनि हुँदैन। त्यही भएर हामीले यसलाई सिम्पली अझै ठुलो नबनाइकन चाहिँ एउटा थर्ड पर्सन भएर कथा एड्रेस गर्ने हिसाबले भनेका छौँ भन्ने फिलिङ चाहिँ भयो।
जस्तो सहकारीमा तपाईँले चाहिँ पैसा राख्नु भएको छ कि छैन?
मेरो त अहिलेसम्म अनुभवै छैन सहकारीमा पैसा राखेको।
आफन्तहरू?
आफन्तहरूको चाहिँ छ, वरिपरि छरछिमेकी साथीभाइहरूले चाहिँ सहकारीमा पैसा राखेको भन्ने कुरा चाहिँ थाहा पाउँछु होइन, तर आफूलाई त्यो व्यक्तिगत रूपमा अनुभव चाहिँ छैन।
विशेष गरी यो फिल्म हेरिराख्दा सबैभन्दा राम्रो बेस्ट क्यारेक्टर चाहिँ कसको लागि?
मलाई डेफिनेटली दया दाईको क्यारेक्टर वाइज चाहिँ होइन, अभिनयको हिसाबले त सबैले राम्रो गर्नुभएको छ, कोही कोही भन्दा पनि कम हुनुहुन्न।
हजुर।
तर जुन क्यारेक्टर हुन्छ नि, ल यो क्यारेक्टर चाहिँ मलाई मन पर्यो है, यस्तो क्यारेक्टर चाहिँ समाजमा चाहिन्छ है, यो क्यारेक्टरलाई चाहिँ ग्लोरिफाई गरौँ है भन्ने जस्तो फिलिङ चाहिँ दया दाईको क्यारेक्टरले अनि सँगसँगै खगेन दाईको क्यारेक्टरले पनि ल्यायो। दुवैजना इमान्दारिताको धरातलमा उभिएर बसिरहेको व्यक्तिहरू हो नि त, जुन समाजमा एकदम न्यून छ। समाजमा त होला नि, तर प्रशासनमा सिस्टममा अझै न्यून छन् होइन। इमान्दार भएर काम गर्ने व्यक्तिहरूलाई चाहिँ माहौल हुँदैन भन्ने कुरा पनि हामीलाई थाहा छ, कसरी सिस्टमको भुलभुलैयामा उहाँहरू फस्दै जानुहुन्छ भन्ने कुरा पनि छ। तर त्यो भुलभुलैयाबाट निस्केर हामीले कसरी मार्गदर्शन गर्न सक्छौँ, सिस्टमलाई सफा गर्न सक्छौँ भन्ने व्यक्तिहरूको कथा जस्तो लाग्यो मलाई। अझ यो सहकारी त एउटा मुद्दा भयो, तर त्यहाँ चाहिँ ल्याम्पलाइट हाल्ने, लाइट पार्ने काम चाहिँ इमान्दार व्यक्तिहरूमा, इमान्दार कर्मचारीहरूमा चाहिँ परेको छ जस्तो लाग्छ मलाई। No extra masala and all that, तर एउटा राम्रो वेमा न्यारेट गरिदिनु भएको छ, पस्किदिनु भएको छ दिनेश राउत दाईले। त्यही भएर मलाई यो फिल्म हेर्दाखेरि चाहिँ धेरै चिजहरू महसुस भयो भनौँ न, धेरै इमोसन्सहरू आयो।
जस्तो यो विशेष गरी सहकारी पीडितहरूको कथामा छ र पछिल्लो समय सहकारी पीडितहरू रोडमा पनि हुनुहुन्छ, आन्दोलन पनि गरिराख्नु भएको छ। यो फिल्मले चाहिँ कतिको दर्शकहरूलाई अथवा सहकारी पीडितलाई भनौँ विशेष गरी उहाँहरूलाई केही राहत दिन सक्छ जस्तो लाग्छ कि लाग्दैन?
एउटा मनोवैज्ञानिक राहत चाहिँ दिन सक्छ होइन, साइकोलोजिकल लेभलमा उहाँहरूलाई। तपाईँको कथा हामी सबैलाई थाहा छ, सबैले बुझाएका छौँ, मनन गरेका छौँ, त्यो बारेमा गम्भीर पनि छौँ। कला क्षेत्र अलिकति त्यो बारेमा सचेत पनि छ, हामीलाई यस्तो स्टोरिजहरू भन्न इच्छा पनि लाग्छ, हामीले आर्ट पनि गर्छौँ भन्ने खालको मेसेज चाहिँ पक्कै जान्छ होइन। अब समाधानै भनेर त सिनेमाले कुनै त्यस्तो समाधान गर्ने त होइन, तर सानोतिनो वेभ्सहरू चाहिँ सिनेमाले ल्याउँछ, जुन अब हलसम्म आएर धेरैजनाले हेरिदिनु भयो भने त्यो वेभ फैलिँदै जाने हो, नत्र त्यस्तो धेरै फैलिन पनि पाउँदैन, बन्छ जान्छ त्यस्तै हुन्छ। तर हलसम्म आएर एकचोटि हेरिदिनु भयो भने चाहिँ I think यसले केही न केही एउटा पोजिटिभ वेभ चाहिँ ल्याउँछ होला। अझ विशेष गरी जसले सल्भ गर्न सक्नुहुन्छ यो कुराहरू भनौँ न, अब हाम्रो प्रशासनमा भएको व्यक्तिहरू, सरकारमा भएको व्यक्तिहरू, यो व्यक्तिहरूलाई त झन् ल्याएरै देखाउनुपर्छ मलाई जस्तो लाग्छ है।
जस्तो यो फिल्म हेरिराख्दा सहकारी पीडितहरूको पीडा चाहिँ कतिको महसुस गर्नुभयो?
महसुस यस्तो छ, महसुस भन्दा पनि सबै कुरा आफूलाई थाहा छ होइन। यो अब यो स्टोरी दाइले चाहिँ एकदम सिम्पल वेमा भन्नुभएको छ, यसलाई अझै गहिरो तरिकाले भन्न पनि सकिन्थ्यो जस्तो महसुस पनि भयो। केही चिजहरू अझै छुटेको हो कि, अझै मिस भएको हो कि भन्ने जस्तो पनि लाग्यो। फेरि होइन अर्को एङ्गलबाट के लाग्यो भने यति यो त एकदम ठुलो घाउ हो नि त, यो घाउलाई धेरै चलाउनु कोट्याउनु पनि हुँदैन। त्यही भएर हामीले यसलाई सिम्पली अझै ठुलो नबनाइकन चाहिँ एउटा थर्ड पर्सन भएर कथा एड्रेस गर्ने हिसाबले भनेका छौँ भन्ने फिलिङ चाहिँ भयो।
जस्तो सहकारीमा तपाईँले चाहिँ पैसा राख्नु भएको छ कि छैन?
मेरो त अहिलेसम्म अनुभवै छैन सहकारीमा पैसा राखेको।
आफन्तहरू?
आफन्तहरूको चाहिँ छ, वरिपरि छरछिमेकी साथीभाइहरूले चाहिँ सहकारीमा पैसा राखेको भन्ने कुरा चाहिँ थाहा पाउँछु होइन, तर आफूलाई त्यो व्यक्तिगत रूपमा अनुभव चाहिँ छैन।
विशेष गरी यो फिल्म हेरेर त सबैभन्दा राम्रो बेस्ट क्यारेक्टर चाहिँ कसको लागि?
मलाई डेफिनेटली दया दाईको क्यारेक्टर वाइज चाहिँ होइन, अभिनयको हिसाबले त सबैले राम्रो गर्नुभएको छ, कोही कोही भन्दा पनि कम हुनुहुन्न।
हजुर।
तर जुन क्यारेक्टर हुन्छ नि, ल यो क्यारेक्टर चाहिँ मलाई मन पर्यो है, यस्तो क्यारेक्टर चाहिँ समाजमा चाहिन्छ है, यो क्यारेक्टरलाई चाहिँ ग्लोरिफाई गरौँ है भन्ने जस्तो फिलिङ चाहिँ दया दाईको क्यारेक्टरले अनि सँगसँगै खगेन दाईको क्यारेक्टरले पनि ल्यायो। दुवैजना इमान्दारिताको धरातलमा उभिएर बसिरहेको व्यक्तिहरू हो नि त, जुन समाजमा एकदम न्यून छ, समाजमा त होला नि तर प्रशासनमा सिस्टममा अझै न्यून छन् होइन। इमान्दार भएर काम गर्ने व्यक्तिहरूलाई चाहिँ माहौल हुँदैन भन्ने कुरा पनि हामीलाई थाहा छ, कसरी सिस्टमको भुलभुलैयामा उहाँहरू फस्दै जानुहुन्छ भन्ने कुरा पनि छ। तर त्यो भुलभुलैयाबाट निस्केर हामीले कसरी मार्गदर्शन गर्न सक्छौँ, सिस्टमलाई सफा गर्न सक्छौँ भन्ने व्यक्तिहरूको कथा जस्तो लाग्यो मलाई। अझ यो सहकारी त एउटा मुद्दा भयो, तर त्यहाँ चाहिँ ल्याम्पलाइट हाल्ने, लाइट पार्ने काम चाहिँ इमान्दार व्यक्तिहरूमा, इमान्दार कर्मचारीहरूमा चाहिँ परेको छ जस्तो लाग्छ मलाई।